अहिले हामी चाहिँ धरानमा छौँ होइन। धरानको हामी यो के अरे भानुचोकमा यहाँ हिजो राति यहीँ बस्यौँ। अब यहाँबाट हामी चाहिँ बुढा सुब्बा मन्दिरको लागि जाँदैछौँ। बुढा सुब्बा मन्दिर जानलाई चाहिँ हामी यहाँबाट जानुपर्छ, यता अगाडिबाट। अब एकैछिन बुढा सुब्बामा। अहिले चाहिँ हामी धरान बुढा सुब्बा मन्दिरमा छौँ। यो मन्दिरमा आएर चाहिँ यो माला बाँध्यो भने चाहिँ मनले चाहेको चाहिँ पुरा हुन्छ होइन। त्यही भएर यो चाहिँ हामीले अहिले बाँध्दैछौँ। फाइनल्ली हामी धरानदेखि इटहरी हुँदै बिर्तामोड हुँदै अहिले चराली भन्ने ठाउँमा छौँ। धरानदेखि चाहिँ 133 किलोमिटर अगाडि आइपुग्यौँ। यहाँबाट सिधा अगाडि लगभग 10 किलोमिटर जति गयो भने चाहिँ कागलभिट्टा आउँछ नेपालको बोर्डर लाइन। अनि अब हामी चाहिँ यहाँदेखि माथि लाग्ने हो इलामको लागि। कन्याम लगभग यहाँदेखि 30-33 किलोमिटर जति होला। अब खाना नि खाएको छैन, खाना चाहिँ हामी चाहिँ इलाम गएर खान्छौँ। कति हिँड्यो? अझै लगभग 33 किलोमिटर जति हिँड्नु बाँकी छ। फाइनल्ली अहिले चाहिँ हामी इलामको कन्याम भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो दसैँ तिहारको भिडभाड भएर होला मान्छे लास्टै धेरै छ। अनि मौसम पनि आजको पुरै पानी परेर हुस्सु हुस्सु लाग्यो। हामी चाहिँ यो माथिको डाँडामा जान लाग्यो। चितवनदेखि लगभग 6.5 किलोमिटर बत्ती दियो यो बाइकमा इलाम कन्याम चिया बगान घुम्नलाई। चिया बगानको हात के हेर्नु, आफूभन्दा एक हात बाहेक अरू टाढा केही पनि देखिँदैन।
तर यो फर्स्ट टाइम आउने बेला क्या, यो जुन यो चिया बगान, यहाँ चाहिँ हाम्रो घरको चितवनमा पराल छ नि, परालमा उफ्रेर अब हाम्रो चाहिँ केही नै हुन्न नि, त्यस्तो सोचेको थिएँ कि मैले चाहिँ।
चिया बगान तर रुख हुँदो रहेछ,
रुख जस्तै हुन्छ नि, सेम रुख जस्तै।
पानी पऱ्यो। लगभग हामी 135 किलोमिटर आजको यात्रा गरेर धरानदेखि इलामको कन्याम भन्ने ठाउँमा आइपुग्यौँ। तर कन्याममा आउँदा चाहिँ पानी परिरहेको रहेछ, हुस्सु लाएर रहेछ, खासै केही खिच्नु पाएन, एकछिन बस्यो, चिया खाइयो। अब आज यहीँ कन्याममा बसिन्छ। अनि भोलि बिहान चाहिँ मौसम सफा भयो भने एक दुईवटा सर्ट लिएर त्यसपछि बल्ल हामी भोलि चाहिँ जनकपुरको लागि फर्किन्छौँ यहाँबाट। Good morning from Kanyam. हामी इलामको कन्याम भन्ने ठाउँमा छौँ। आज हाम्रो डे 3। हिजो साँझतिर आइपुगेका थियौँ हामी। हिजो पानी परेर केही नै गर्न पाएन। अब चाहिँ हामी यसो यहाँ इलामको सानोतिनो भिडियो खिच्नको लागि माथि डाँडातिर जाँदैछौँ। राति चाहिँ हामी त्यहाँ आएर बस्यौँ हिजो। अब यहाँबाट एकछिन भिडियो सिडियो खिच्ने अनि त्यसपछि हामी आज चाहिँ जनकपुरको लागि निस्किन्छौँ। जनकपुर जानलाई चाहिँ हामी यहाँदेखि आज फेरि 300 किलोमिटर हिँड्नुपर्छ। अनि जनकपुर मन्दिर पछि चाहिँ बल्ल हामी भोलि चाहिँ नारायणघाट जान्छौँ। अहिले चाहिँ हामी सप्तरी यो के अरे इलामदेखि फर्किने बेलामा हामी यहाँ सप्तरी भन्ने ठाउँमा छौँ। सप्तरी पनि कहाँ भने यो बाजेको पेडा पाउने ठाउँमा। यता पनि बाजेको पेडा, असली बुढो बाबाको प्रसिद्ध पेडा, यता पेडा भण्डार असली, सब यो पेडा मात्रै पाउने, सबको त्यही भिड। बुढो बाजेको पेडा अनि पेडा भण्डार सब त्यो मात्रै लेखेको छ होइन। कुन चाहिँ असली चाहिँ छुट्याउन गाह्रो छ होइन, कुन चाहिँ पुरानो, तर सबैमा पेडा चाहिँ पाउँछ। अब यो घर लग्नको लागि चाहिँ यसो पेडा किनौँ भनेर पसल धेरै भएर कन्फ्युज भयो, एउटा मात्रै भएको भए सजिलो हुन्थ्यो होला। यहाँ धेरै भएर कुनबाट लग्ने कुनबाट लग्ने भयो। अनि एकछिन यहाँ अनिस चाहिँ अब पानी खाँदैछ। कस्तो भइरहेछ तिम्रो यात्रा?
पुरै थकित थकित।
भोलि पनि निस्क्यो बिचरा है। ल अब हामी चाहिँ यहाँबाट पेडा किनेर आज चाहिँ जनकपुर गएर बस्ने।
हामी कोसीबाट पेट्रोल खोज्दै हिँड्दा थियौँ, तर कोसीबाट जस यहाँसम्म कुनै पेट्रोलै पाएको थिएन। पेट्रोल पम्पमा सबै पेट्रोलै छैन भनेर थिएँ। दिपेन दाइले चाहिँ पेट्रोल हालेर हामी सिधै निक्लिन्छौँ। अनि अझै 110 किलोमिटर बाँकी छ। अहिले जस 5 बजेर 36 मिनट भएको छ। हामी जस यहाँ 110 किलोमिटर जनकपुर पुग्न चाहिँ अझै 110 किलोमिटर बाँकी छ। जस यो ठाउँमा आएर चाहिँ धन्न पेट्रोल पाइयो।
Good morning from Janakpur. आज डे 4। हामी इलामदेखि हिजो बिहान 10 बजे हिँडेर राति हामी जनकपुर आइपुग्यौँ। जनकपुर चाहिँ हाम्रो सीता माताको जन्मस्थल मन्दिर। यहाँ सब हामी भित्र जाँदैछौँ। यस्तो गेट लगाएको छ क्या हो?
होइन, यहाँबाट जाने, यहाँबाट।
अनि हिजो राति आइपुग्यो हामी। ल जाम भयो।
हम डाइरेक्ट ज्यादा हेरिङ बिरिङ गरेर।
हामी हिजो राति आइपुग्यो यहाँनिर जनकपुर। अनि यहीँ बास बसेर अनि बिहान निस्केको। अहिले चाहिँ हामी ठ्याक्क जनकपुरको मन्दिर अगाडि छ। यो चाहिँ तर यो ठाउँ चाहिँ ठ्याक्क बिहान आउँदा ठिक हुँदो जस्तो लाग्यो मलाई।
बिहान कस्तो
अँ भन्नाले यतिखेरको टाइम के अँ भिड पनि अनि मान्छे लाइट पनि क्या, दिउँसो त गर्मीले मर्छ त्यहाँ मान्छे त।
भिडहरू?
अब हामी भित्र प्रवेश गर्छौँ यहाँबाट, तर मान्छे टन्नै छ यार। अब चाहिँ हामी यो मन्दिरभित्र जान लाग्यो। मन्दिरभित्र जानलाई चाहिँ जुत्ता खोल्नु पऱ्यो। जुत्ता कता यता खोलिदिने? तर मन्दिरभित्र नै अर्को मन्दिर रहेछ यहाँनिर। यता पनि निस्केको ठाउँ। कताबाट छिर्ने?
त्यो बराङबाट मात्र।
इलेक्ट्रिक म्युजियम रहेछ, तर सबको के अरे अटो चलिरहेको होइन, कोही चलिरहेको चाहिँ खाली भयो चल्यो। धनुष गरेको यो चाहिँ धनुष भाँचेको होइन, यो चाहिँ खाली रहेछ। अनि सब इलेक्ट्रिक टाइपको रहेछ, तर मान्छेको भिड अति नै, अनि राम्रोसँग हेर्न नपाउने। अहिले यो म्युजियमबाट फर्किँदैछु म तल। अब तल जान्छु। अनिस बाहिर बसिरहेको छ, अनिस चाहिँ त्यहीँ टोलाएर बसिरहेको छ एक्लै।
आज त नेक्स्ट लेभलै पुगिरहेको।
आज अन्तिम हो नि त नि, आज फर्केपछि पुग्दैन अब त, त्यसो the rest.
माथिको म्युजियममा चाहिँ गएर खिच्न पाइने रहेछ, तर तलको म्युजियममा चाहिँ खिच्न नपाइने। तलकोमा चाहिँ पहिला सीता माताले लगाउनु भएको लुगाहरू, अनि त्यसपछि गरगहनाहरू, मुकुटहरू, त्यसपछि गएर लुगा पनि आइतबार लगाउने, मङ्गलबार लगाउने, बार बार लगाउने त्यो छुट्याएको हुँदो रहेछ। त्यो लुगाहरू चाहिँ थियो तल, तर अलिअलि चाहिँ खिचेँ, त्यसपछि खिच्न दिएन अनि नखिचिकन फर्केँ म अहिले। हामी चाहिँ यो मन्दिरको राम्रोसँग खिच्नको लागि चाहिँ अगाडिको होटल एउटा रहेछ, त्यो होटलको छतमा आएर अनि छतबाट त्यहाँबाट खिच्ने ट्राई गर्दैछौँ। यहाँ पछि चाहिँ यस्तो खालको। अब चाहिँ हामी चितवन फर्किँदै, राइडर हाम्रो अनिस। क्यामेरामा रेकर्ड छ। जनकपुरको एक दिन बास बसिसकेपछि अब हामी चाहिँ चितवन फर्किँदैछौँ। अहिले 11:30 भएको छ। अझै हामीलाई यहाँदेखि लगभग 250 किलोमिटर जति हिँड्नु छ। अनि बजार एकदम भिडभाड। यो चाहिँ नेपालको रेल, जनकपुर रेल होइन, रेलवे त हो होइन, जनकपुर रेलवे।
रेल त छैन नि त,
वे मात्रै छ अहिले, रेल चाहिँ आएको छैन होइन, बाटोमा चाहिँ पर्छ। मान्छेलाई हिँड्न काम लगाइरहेको छ यहाँनिर। ट्रेनहरू भनेको ट्रेनै आएन आज, रिक्सा चाहिँ आयो।